देखिस्?
अह।
एउटा दुईटा देख्दैछस्?
अँ।
कहाँ कहाँ देख्दैछस्?
माथि ऊ पर उता छ, उता छ।
अनि
बारीको पछाडि के देखिँदैछ? उही त्यो ढुङ्गा रहेछ। बारी।
चोक्टा खोजेको नि चोक्टा खान भन्छ क्या यसले त, दिनु खोज्छ त नि। नखाने भने त फेरि फिटिकै नि, फेरि भाइ फिटिकै पनि।
A few minutes later.
So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईहरुलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईहरु सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला है। म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ साथीहरु। सो अनि त्यही नै हो, आज अब 4:30-5 पनि बजिसक्यो होला है। अनि मैले ठ्याक्कै अब भ्लग पनि स्टार्ट गर्नु भर्खर पाएँ। अनि तपाईहरुले टाइटल एन्ड थम्बनेलबाट त देखिसक्नु भएको छ आज मेरो के काम छ, कस्तो के काम छ भनेर हैन। त्यो काम त अब टाउको दिमाग खराबै खालको छ है, जे जस्तै भए पनि अब हेर्दै जाउँ के कसो गरिन्छ। अनि म चाहिँ अहिले फिलहाल के काममा छु भने टक्कसँगले पर खोले पकाउँदैछु। अनि त्यहाँनिर ऊहरू बनाउँछ, के भन्छ खोर, बाख्रा खोर अनि सुँगुर खोर है। त्यसलाई टालटुल मजाले गर्नु छ। अस्ति के भयो भन्दाखेरि त्यो निक्लिने ठाउँ चाहिँ सबै बनाएँ होइन, लगभग अब त जोड्दाखेरि एक हप्तै पनि कट्छ होला मैले काम गरेर त, त्यहाँ त जोड्दा ओर्दा होइन। यो कहाँ आएको फेरि? अनि त्यही भयो। अनि त्यहाँ भन्दा नि यस्तो बिछ्याएको चाहिँ त्यो चाहिँ पातलो भएछ। अनि त्यो सानो पाठापाठीहरूको चाहिँ खुट्टा अड्क्यो क्या मेन चाहिँ होइन। अनि दिमाग खराब, राति निन्द्रामा नि दिमाग खराब, पानी पर्दा नि गएर निकाल्नु पर्ने है। त्यही भएको कारणले आज म त्यसलाई व्यवस्थापन गर्छु। त्यो चाहिँ हिजो दिमाग खराब भएर मैले त्यो चाहिँ सोचेर गरेको होइन। अनि यहाँ सुँगुर पनि चारो दिने बेलामा त्यो सानो चाहिँ निक्लेर कुद्दै हुन्छ है, अनि त्यसलाई पनि बनाउँछु। सो हेर्दै गरौँ अब के छ कसो छ, कताबाट के गरेर म्यानेज गरेर गरिन्छ है। ल म चाहिँ यहाँ टक्कसँगले खोले पकाउने काममा छु है एकछिन चाहिँ है। अनि टक्क आगो सागो लाइँदैछ है। अनि मैले एउटा कुरो देखेको चाहिँ यो के हो रे, यत्रो फते कसको हुन्छ रे?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
आम्मामा, यो त नि के हो नि फते, यहाँ त अनि मेसिनै लाएर फुक्नुपर्ने खालको फते बनाएछ त। यो को हो यो क्रिएक बाइट? आमामा के हो यस्तो, यत्रो चाहिँ कसले फुक्छ बे? ठिक त ठिकै हुँदो रहेछ, यत्रो समातेर फुक्नुपर्ने उफ। अनि यहाँ चाहिँ खोले पनि पाक्दैछ है, दिमाग खराब उफ। आमामामा, यो आगोले नि हेरिसक्दैन त हौ मलाई त यार, यतै मात्रै पाउँछ त जहिले आउँदाखेरि। अनि तल टक्कसँगले अब घाँसहरू हालिदिन्छ, अलि भ्याइएन पनि होइन। अनि यहाँनिर हिजो दिमागै खराब गरेछ मेरो चाहिँ यहाँ बाख्राहरूले, त्यसको पनि बनाइदिनु, अब केले बनाइदिनु I don't know, तर बनाउनु चाहिँ बनाउँछु, केले बनाउँछु थाहा छैन, नबनाउन पनि सक्छु। अनि त्यहाँ सुँगुरको अलिकति टालिदिन्छ, खोलिदिन्छ। आजको त्यही नै हो काम भनेको। अनि एकछिन माथि गोपेटारतिर गइएको थियो है, बजारतिर त्यस्तै काम थियो र उफ यहाँ त मर्ने भयो। यो दौरान के सर छिटो सक्यो र, आम्मामा साइको बनायो त नि यो त नि। यहाँदेखि हिजो अस्ति एक महिना पनि भएको छैन होला, यत्रो सकिसक्यो। अब यत्रो त खाइँदैन होला त हो नि यार, भात भन्दा पनि चारो गर्नु पऱ्यो, खोले दिनु पऱ्यो, फेरि अब एक दुईवटा त्यहाँ चाहिँ चिर्नु पऱ्यो, तर गिदी निकालिदिन्छ यसले चाहिँ है, दिमाग खराब गरिदिन्छ नि यसले त। आम्मामा यस्तो आँखाहरू छ यो। ए हामीसँग यो रहेछ, तर यो के गर्नु ल्याएको थियो, मलाई मार्छ होला यो चलाउँदा त। यसले त साह्रै राम्रो काम हुन्थ्यो यार, म जङ्गलतिर पसिजानु परेन क्या यसको लागि। आम्मामा तिमीहरूले त धमाधुम काम गर्दो रहेछ त हो नि, के हो यस्तो? ऊ त्यहाँ चाहिँ राति आम्मा दिमाग खराब गऱ्यो है, त्यहाँ टोड्कै टोड्का छ, त्यसलाई बनाउने बेला भएको छ। अनि अब त्यसको लागि म चाहिँ जङ्गलतिर जाँदैछु। यसले राति सात्नु सातो लगेन फेरि, ठ्याक्कै यसलाई त भूतै जस्तो देखिने एकछिन त यार। आमामामा उम्लिनु थालिछ त साथी त नि। अब चाहिँ यसलाई टक्कसँगले म दिन्छु, अलि उम्लोस्, अनि त्यस पछाडि त्यो बनाउँछ। त्यो पनि छ अलिकति, अब कसरी बनाउने हो त्यही पो हेरेको छुइनँ त। कन्डिसन चाहिँ कुन कन्डिसनमा छ।
यहाँ काम गरेर यिनीहरूले काम बिगारिसकेको छ, काम गर्दा गर्दै कामै बिगारिसकेको छ यिनीहरूले।
सुन लो मेरी बात, ठीक है? थोड़े मैनर्स सीख लो, एटिकेट सीख लो, तमीज सीख लो।
के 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 भन्यो? अनि यो के तनाव हो यार, यत्रोबाट चाहिँ कसरी निक्लेको हो? पर्जा पर्जा तेरो अहिले म घाउ घुघुक निकालिदिन्छु म तेरो। हो र? के लाएर बनाउने त हो यहाँ? ए यहाँबाट कुदाउँदा भइहाल्दो रहेछ त, तर यत्रो के पाउनु, केले टाल्ने यसलाई? यहीँबाट मात्रै हो क्या, एउटै ठाउँबाट मात्रै यतिबाट निक्लिदिएको क्या। हो पर्जा। अनि त्यो ऊ चाहिँ बनाएको कसले? हँ, ऊ त्यो फते बनाएको चाहिँ कसले?
मैले
त्यो त हल्कलाई गिफ्ट दिँदा नि हुन्छ होला त, त्यो त हाम्रो लागि त जस्तो त लागेन त नि, म जत्रो छ त यो त नि।
किन
हँ, हल्कलाई आगो फुक्ने काम दिन्छ होइन? अलि ठुलोको बनाउनु नि, यत्रो यत्रोकै बनाउनु नि, किन यो अलि यत्रो फते चाहिँ कस्तो बोकेर फुक्दा फुक्दै गलेर हातै भाँचिन्छ होला। हँ, यत्रो अनि यहाँ त के हो अनि तल यहाँ यस्तो बारेर त नि यहाँ त नि तोङ्गा खाँदै हुने खालको छ त नि। ल साथीहरू, म चाहिँ टक्कसँगले अहिले वस्तु खोलिदिएँ, बाख्रा खोलिदिएँ है। अनि अब यहाँबाट गएर म त्यो भनेको काम गर्छु। अनि हेरौँ अब कति टाइम लाग्छ। ओइ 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 घोप्टैहाल्यो फेरि माक्री। त्यता चाहिँ के हुन्छ भित्र नगएर हुन्छ, तर अलिअलि घोप्टा नि त सबै के छ र। यो चाहिँ खानु नि त नि भित्र। खा भाइ, खा खा खा। चोक्टा खोजेको नि चोक्टा खान भान्छ क्या अहिले त, दिनु खोज्छ त नि। नखाने भने त फेरि फिटिकै नि, फेरि भाइ फिटिकै पनि यहाँ टाइम पास गर्ने छैन नि तेरो त। अब घाँस हालिदिइराख्नु पऱ्यो। कहाँ गयो यो? यहाँ ल्याउनु नि यस्तो पर्फेक्ट ल्याउँछु नि म। आमा ठ्याक्क यसलाई। ओइ खै अहिले त मिल्दैन त नि। ओइ तैँले मलाई नै खानु खोज्छस् त यार भाइ, यत्रो चारो दिँदा पनि कस्तो ठ्याप्प मिलाउने गरेर ल्याएको छु। यसमा ठोक्नु चाहिँ अब तनाव छ, कहाँबाट के गरेर ठोक्ने, तनाव भयो। के छ हौ ठोक्नलाई? त्यहाँ रहेछ, यहाँनिर काटी हान्नु पऱ्यो, अर्को त भ्याउँदैन। यहाँ काटी हान्ने अनि के गर्ने, अर्को त पत्तै भएन त हो। यहाँ त काटी छिर्छ र ट्राई चाहिँ गरिहेरौँ। उफ ल
तपाईँको पछाडि के देखिँदैछ? उही तपाईँ ढुङ्गा हुँदैछ भाले।
हाले भनेर आइजानु खोज्छ
होइन होला,
मिलाउनु गाह्रो भयो क्या मलाई त्यो मिस्त्रीलाई।
त्यहाँदेखि चुवा चाहिँ निस्केको हो।
यहीँबाट त निक्लेको हिजो,
कहिले? राति?
हिजो अस्तिको दिन निक्ल्यो थाहा छ त हुँदा।
दिवाना हूँ मैं धूप का किरण हूँ मैं धूप।
ओइ त्यो के गरेको
कान्छा चाहिँ तपाईँ ध्यान दिनुहुन्छ आज।
पाइदिएन। के हानेको मैले? कहाँ छ हौ यार भाइ?
ला झन् पो पुऱ्याउनु भएछ त हौ।
यस्तो चाहिँ हुँदैन नि, यस्तो त मै उठाइदिएर खान्छु। उठ्यो
ला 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 ला
कताको निस्किन्छ फेरि
मैले सक्छ गरेको। मेरो मकै
तेरो मकै
झर्नै झऱ्यो, झन्नै झऱ्यो। एउटा सानो चौतो देखिरहेको छु।
कत्रो फल्थ्यो त यार, यो त लास्टै पो फल्छ केटा, तैँले नदेखेर होला।
हेर,
ए एउटा छ, दुईटा, यहाँ
ए यहाँसँग तिनवटा, उतासँग चारवटा, उतासँग पाँचवटा, उतासँग छवटा।
यहाँ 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 भित्र कतिवटा हुन्छ
म त मेरो मकै पो माग्नु भएको होला भनेको त।
देखिस्? एउटा दुईटा देख्दैछस्? कहाँ कहाँ देख्दैछस्?
माथि
अनि म त फेरि देखाइदिन्छु, बोकी बोकी देख्न। ए तनेर चाहिँ आई छोड
अन्डा टेकर
छोड, यहाँ मेरो अब टाउको दुख्यो, दिमाग काम छ यहाँ, कुन हिसाबले गर्ने भन्दैछु। अब एकचोटि भित्र मन नपर्दा नि छिर्ने नै बेला भन्यो।
खान्छ।
ल साथीहरू, टक्कसँगले मैले चाहिँ अहिले
मैले पनि कान्छालाई
होइन सघाइस होला, त्यो ठिकै छ कि त्यो तेरो ठाउँमा ठिक छ। अब एकछिन बसेर चाहिँ म टक्कसँगले बाख्रा खोरको काम पनि सकिदिनु पर्ने हुन्छ, त्यस्तै तनाव तनाव छ है।